समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
र काम गर्नुपर्छ। उहाँहरूले गरिरहेको छन्। अझै
चिया बगानका मालिक पक्षलाई जिटिए अध्यक्ष अनित थापाले गरे अन्तिम अपिल, चिया बगान चाँडोभन्दा चाँडो बन्द गरिदिनुहोस्।
भोलि आज नै हामी भोलि कुनै नराम्रो चिज
जिटिए अध्यक्ष अनित थापाले धेरैपल्ट चिया बगान बन्द गरिदिने अनुरोध गरिसकेको, तर दुःखको कुरो अझसम्म मालिक पक्षले आफ्नो अनुरोधलाई कानमा तेल हालेर बसेको बताउँदै आफ्नो निम्ति चिया बगानको श्रमिकहरूको जीवन आर्थिक अवस्थाभन्दा मूल्यवान रहेको बताएका छन्।
आज नै हामी सबै लागिरहेको हाम्रो शीर्ष काम हाम्रो पहाडमा
उनले भनेका छन्, मैले घोषणा गरिसकेको छु कि जिटिए अधीनस्थ चेयरम्यान रिलिफ फन्डको स्थापना गरेको छु।
अनि हामीले
यस कोषमा कसैले पनि योगदान गर्न सक्छन्। यो कोष मार्फत चिया बगानका श्रमिकहरूलाई केही हदसम्म सहायता गर्ने हाम्रो पहल हो।
यसको सिस्टम बनाइदिन्छु।
चिया बगानको मालिकहरूलाई फेरि पनि भन्दछु, यो मेरो अन्तिम अपिल हो, अब फेरि म अपिल गर्ने छुइनँ।
र यो जति पनि मैले डिसिजन
उनले अझै भनेका छन्, चिया बगानमा कार्यरत श्रमिकहरू मेरो आफ्नो मान्छेहरू हुन्।
स्टेक होल्डरसँग सल्लाह गरेर भोलि पनि मैले डिसिजन लिँदा
म उनीहरूको सुरक्षा अनि स्वास्थ्यको निम्ति कुनै पनि हदसम्म जान तयार छु।
धेरै
उनीहरूकै आर्थिक सुरक्षाको निम्ति जिटिए चेयरम्यान रिलिफ फन्डको स्थापना भएको छ।
त्यसको लागि डिसिजन लिँदा गर्नुपर्छ।
यही कोषबाट म उनीहरूको आर्थिक सहायता गर्न चाहन्छु।
यसमा समाज, सिभिल सोसाइटिज, एनजिओज
उनले थप भनेका छन्, यस विकट परिस्थितिमा मालिक पक्षले श्रमिकको हितमा आफ्नो उत्तरदायित्व निभाउनुपर्छ।
रूपमा ट्याग गर्छु।
जिटिएले आफ्नोमा उपलब्ध साधनको आधारमा सहायताको हात दिने छ।
उहाँहरूको सजेसन लिएर अगाडि बढ्छौँ। यसमा हामी युनाइटेड
त्यसैले पहाडवासी, क्षेत्रका अन्य बासिन्दा अनि जहाँ तहाँ बसेका सम्पूर्ण भारतवासीलाई सहायताको अपिल गर्दछु।
हाम्रो पहाडलाई
जिटिए चेयरम्यान रिलिफ फन्डमा योगदान दिनुहोस्, चिया श्रमिकलाई बचाउनुहोस्।
सबैले बचाउँ। हामी कालिम्पोङ, दार्जिलिङ,
उनले बन्दको आह्वान गर्नेलाई पनि बन्दको आह्वान गर्नु अनि बन्द गर्नु सजिलो छ, तर जब बासिन्दाको उत्तरदायित्व लिनुपर्छ कठिन हुन्छ भन्दै म चिया बगानको श्रमिकको हितमा सधैँ उभिएको थिएँ अनि उभिने छु भनी बताएका छन्।
मिरिक सब वासीलाई सबैलाई इन्डिभिजुअल, यसमा हामी सबै एक भएर हाम्रो जित निश्चित छ।
उनले श्रमिकले न्याय पाउनुपर्छ भनी पनि बताएका छन्।
र यसमा कसैले